प्रदेश विशेषमा आज हामीसँग हुनेछन् पीसीआर परीक्षणमै फरक फरक नतिजा, पहिला संक्रमण नदेखिएकामा 15 दिनपछि भाइरस भेटिँदा अन्योल। कर्णाली प्रदेशका क्वारेन्टिन मापदण्ड विपरीत अव्यवस्थित कोठामा बस्नुपर्ने बाध्यता। निर्माण व्यवसायीलाई लकडाउन बन्यो बहाना, विकास आयोजना अघि बढाउने सरकारी निर्णयको बेवास्ता। र उदयपुरका गाउँमा अपरिचितलाई प्रवेश निषेध, बजारमा भने भिडभाड। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक आज हामीसँग लकडाउनका कारण आश्रमका वृद्ध वृद्धा न्यास्रिएको सामग्री हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
उदयपुरको भुल्केमा वैशाख 4 गते पहिलो संक्रमित देखिएपछि अन्य स्थानीयवासीको पनि परीक्षण गरिएको थियो। 28 जनामा भाइरस देखिए पनि बाँकीमा भने देखिएको थिएन। तर ती बाँकी मध्ये 4 जनामा 15 दिनपछि परीक्षण गर्दा भने भाइरस देखियो। आखिर ती 4 जनामा 15 दिनपछि कसरी भाइरस भेटियो त?
उदयपुरको भुल्केमा रहेको नुरी मस्जिदमा बस्दै आएका 12 जनामा एकै पटक कोरोना भाइरसको संक्रमण भेटिएपछि सो ठाउँलाई सिल गरिएको थियो। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना परिचालन गरेर वैशाख 5 गतेदेखि हालसम्म सिल गरिएको छ। 25 दिनदेखि भुल्केबाट न त कोही मानिस बाहिर निस्केका छन्, न त कोही बाहिरबाट बस्तीभित्र पसेका छन्। उनीहरूलाई घरभित्रै पनि शारीरिक दूरी कायम गरेर बस्न लगाइएको छ। सबै किसिमको सचेतना अपनाउँदा पनि भुल्केमा 4 जनामा 15 दिनपछि भाइरस देखियो। 15 दिन अघिको स्वाब परीक्षणमा नदेखिएको व्यक्तिमा 15 दिनपछि पुनः परीक्षण गर्दा भाइरस कसरी देखियो, यसबारेमा के भन्छन् स्वास्थ्यकर्मी?
पहिलोपटक टेस्ट गऱ्यौँ, उहाँको जुन आयो त्यहाँको परिवारमा आयो, उहाँहरूलाई हामीले उपचारको लागि पठायौँ र 14 जना उपचारबाट फर्कि पनि सक्नुभएको छ। र त्यसपछिको इन्क्युबेसन पिरियडमा चाहिँ अरू केस पनि देखिन सक्ने हुनाले उहाँहरूलाई हामीले रिटेस्ट गऱ्यौँ। रिटेस्ट गर्दा त्यही फ्यामिलीभित्रको र त्यहीँ आएर खाना खानेको मात्रै अहिले हामीले 4 जना पत्ता लगाएको छौँ।
व्यक्तिको शरीरमा भाइरस सरेपछि तत्काल गरिएको स्वाब परीक्षणमा पनि नदेखिने र भाइरस देखिएपछि पनि रोगको लक्षण नदेखिएको अवस्थामा संक्रमितको उपचारमा खटिएका चिकित्सक के भन्छन् त?
नेजल स्वाब र थ्रोट स्वाब लिन्छौँ हामी यसमा। त्यसमा चाहिँ नेजल स्वाबको चाहिँ झन्डै झन्डै 63% छ सेन्सिटिभिटी पोजिटिभ आउने, भने थ्रोट स्वाबको त अझ कम छ, लेस देन 40% छ। त्यही भएर चाहिँ शङ्का लागेको मान्छेहरूलाई फेरि दोहोऱ्याएर गरिएको हुनुपर्छ कि, किनभने त्यो स्वाब सङ्कलनमा पनि कहिलेकाहीँ समस्या आउन सक्छ। त्यसपछि स्वाब सङ्कलन भइसकेपछि त्यसलाई कति बेरपछि त्यसलाई चाहिँ पिसिआरमा रन गरिन्छ त्यसमा पनि भर पर्छ। त्यही भएर यदि कुनै पनि पीसीआर टेस्ट गर्दाखेरि त्यसमा उनीहरूलाई के शङ्का लागेको जस्तो डाउटफुल चाहिँ रिजल्ट आयो भने फेरि तिनीहरूको पुनः स्वाब लिने चाहिँ प्रचलन छ।
पहिलो चरणमा भुल्केमा 364 जनाको नमुना परीक्षण गर्दा 28 जनामा भाइरस भेटिएको थियो। पहिलो चरणमा परीक्षण गरिएका मध्ये 234 जनाको पुनः परीक्षण गर्दा 4 जनामा भाइरस भेटियो। स्वाब परीक्षणमा तत्काल भाइरस नदेखिनु र रोगको लक्षण पनि नदेखिने भएकाले सबैले सावधानी अपनाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सहकर्मीहरू सुशीला पाठक, परशुराम थापा र महाप्रसाद खतिवडा, विराटनगर।
पहिला संक्रमण नदेखिएकामा 15 दिनपछि भाइरस भेटिनुलाई के भन्नुहुन्छ? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। भारत लगायत तेस्रो मुलुकबाट आएका र शङ्कास्पद लक्षण भएका व्यक्तिहरूलाई सुरक्षित राख्न कर्णाली प्रदेशमा निर्माण गरिएका अधिकांश क्वारेन्टिन मापदण्ड विपरीत भएको पाइएको छ। क्वारेन्टिनमै बसेकाहरू अव्यवस्थित र मापदण्ड नभएको भन्दै गुनासो गरिरहेका छन्।
कोरोना भाइरस रोकथाम तथा नियन्त्रण र उपचारका लागि कर्णाली प्रदेशमा बनाइएका अधिकांश क्वारेन्टिनमा न्यूनतम पूर्वाधार र सुविधा छैन। प्रदेश सरकार मार्फत नेपाली सेनाले बनाएको 400 बेडमध्ये 200 बेड मात्रै मापदण्ड पूरा गरिएको छ। पालिकाहरूले निर्माण गरेका कुनै पनि क्वारेन्टिन मापदण्डका छैनन्।
क्वारेन्टिनभित्र सामाजिक दूरी, नियमित स्वास्थ्य परीक्षण, मनोसामाजिक परामर्श, सुत्नका लागि ओढ्ने ओछ्याउने लगायतको उचित व्यवस्था छैन भने एउटै कोठामा भिडभाड गरेर बस्नुपर्ने बाध्यता छ।
हामीलाई ल्यायो, तर चाहिँ बस्नेको व्यवस्था चाहिँ अग्रिम गरेको छैन, जुन कुराले गर्दाखेरि अलिकति समस्या भयो। जहाँ कि भेडा बाख्राहरू लगेर एउटा कोठामा थुन्ने जस्तो अवस्थामा त्यसरी ल्याइयो। क्वारेन्टाइनको मापदण्ड के हो त्यो अनुसारको चाहिँ हामीले पाएनौँ, जहाँ कि एउटा कोठामा 7 देखि 8 जनासम्म चाहिँ त्यहाँ बसियो र त्यो कुनै पनि मापदण्ड विपरीत जुन ग्याप पनि थिएन, त्यो हिसाबले कन्टिन्यू एउटा ओछ्यान लाएर सबै 6-7 जनासम्म सुतियो त्यहाँ।
क्वारेन्टिनमै न्यूनतम मापदण्ड नभएकोले धेरैले त्यहाँ बस्न समेत मान्दैनन्। क्वारेन्टिन मापदण्ड अनुसारका नभएको र लकडाउनका बीच स्थानीय प्रशासनलाई समेत प्रभावमा पारी हजारौं मानिसलाई कर्णालीका विभिन्न जिल्लामा पठाएको भन्दै उच्च अदालत सुर्खेतको जुम्ला इजलासमा रिट दायर भएको छ।
कुन गाउँपालिकाले कति मान्छे ल्याइयो, प्रदेशबाट कति मान्छे पठाइयो, प्रदेश सरकारले र स्थानीय सरकारले कति मान्छेहरू ल्यायो भन्ने कुरा तथ्याङ्क पनि यकिन छैन। खर्चको हरहिसाब पनि पारदर्शी छैन। क्वारेन्टाइनमा न्यूनतम मापदण्ड पनि पुरा गरेर बसाएको छैन। मापदण्ड तोकिएका सेवा सुविधाहरू प्राप्त नभएपछि मापदण्डमा के अरे यो क्वारेन्टाइनमा बस्नुभन्दा आफ्नै घरमा जानुपर्छ भनेर मान्छेहरूलाई त्यहाँ घर जान बाध्य, एउटा साइकोलोजिकल एउटा उहाँहरूलाई त्यस्तो किसिमको परिस्थिति सिर्जना गरियो, जसले गर्दा उनीहरू घरमा जान बाध्य छन्। र अहिले मैले अदालतमा रिट निवेदन दिएपछि अदालतले 5वटा बुँदामा विशेष गरेर एउटा अन्तर्कालीन आदेश जारी गरेको छ।
कर्णाली प्रदेशका 10 जिल्लाभित्र विभिन्न स्थानीय पालिकाले र वीरेन्द्रनगरमा प्रदेश सरकारले गरी 4753वटा बेडको क्वारेन्टिन निर्माण गरिएको छ। तर तीमध्ये अधिकांशमा न्यूनतम पूर्वाधार र व्यवस्थित नभएको प्रदेश सरकारले नै स्वीकारेको छ।
स्थानीय तहमा निर्माण भएका क्वारेन्टाइनहरू अब कतिपय अब मापदण्ड नपुगेका पनि छन् फेरि हैन, अब कतिपय मापदण्ड पुगेका छन्, उहाँहरूले चाहिँ अधिकतम प्रयत्न गर्नुभएको छ। सीमित साधन स्रोतका बावजुद पनि उहाँहरूले अब बाहिरबाट फर्किनुभएका नागरिकहरूलाई अन्यलाई सङ्क्रमित हुनबाट जोगाउनुको लागि।
लकडाउनकै अवधिमा कर्णालीमा निर्माण गरिएका क्वारेन्टिनको क्षमताभन्दा तेब्बर मान्छे भित्रिएका छन्। त्यसमाथि क्वारेन्टिन मापदण्ड अनुसारका नहुँदा त्यहाँ बसेका व्यक्तिहरू पनि सुरक्षित महसुस गर्न सकेका छैनन्। अझ क्वारेन्टिनमा राखिएका व्यक्तिहरूलाई स्वास्थ्य परीक्षण बिनै गाउँघर पठाइएकोले नेपाल बाहिरबाट आएकाहरू व्यक्तिहरूकै कारण गाउँघरमा सिङ्गो कर्णालीमा सङ्क्रमणको जोखिम बढ्ने आशंका गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ रुकुमबाट महेश केसी, कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
संक्रमित राख्नका लागि बनाइएका क्वारेन्टिन व्यवस्थित नहुनु र एउटै कोठामा कोचेर राख्नुको के अर्थ? यसतर्फ सरकारी नियमन होस्।
प्रदेश विशेष
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। समयमै आफ्नो जिम्माको काम सक्न आनाकानी गर्ने निर्माण व्यवसायीलाई लकडाउन एउटा गतिलो बहाना बनेको छ। सामाजिक दूरी कायम गरेर निर्माणको काम गर्न सरकारले छुट दिएको भए पनि रुकुम, नवलपरासी, सल्यान लगायतका जिल्लामा ठेकेदारले काम सुचारू गर्ने छाँटकाट नै देखिँदैन।
मध्यपहाडी लोकमार्ग अन्तर्गत रुकुम पूर्वको भूमि पाथिहाल्नादेखि पश्चिमको चौरजहारीसम्मको कुल 123 किलोमिटर लामो यस खण्डमध्ये 67 किलोमिटर आगामी असार मसान्तभित्र कालोपत्रे गरिसक्नुपर्ने भए पनि लकडाउनलाई कारण देखाउँदै यति बेला काम रोकिएको छ। यही खण्ड अन्तर्गतको 32 किलोमिटर अघिल्लो वर्ष नै कालोपत्रे भइसकेको छ भने बाँकी 79 किलोमिटरमा ग्राभेलको काम रोकिएको छ। जाजरकोट खण्डमा पनि काम अघि बढ्न सकेको छैन। रुकुम पश्चिमकै सदरमुकाम खलङ्गा बजारभित्रको सडक निर्माणको काम र भेरी नदीमा बन्नुपर्ने 4वटा पुलको काम पनि बितेको 1.5 महिना यता ठप्प छ। साथै जाजरकोटको नलगाड जलविद्युत आयोजनाको काम पनि डिपिआर पछि लकडाउनकै कारण रोकिएको छ भने जाजरकोटदेखि डोल्पा जोड्ने 3वटा सडक आयोजनाको काम अघि बढ्न सकेको छैन। यसैगरी पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटोल सडक खण्डलाई 4 लेनमा विस्तार गर्ने काम पनि यति बेला जहाँको त्यहीँ रोकिएको छ भने नवलपरासी खण्डमा पर्ने हुलाकी सडकको काम पनि हुन सकेको छैन। उता सल्यानमा पनि 5वटा मोटरेबल पुल र राप्ती लोकमार्गको स्तर उन्नति तथा अन्य साना विकास आयोजनाको काम अघि बढाउन पनि लकडाउन नै बहाना बनेको छ। कोरोना भाइरस संक्रमणको जोखिमलाई ख्याल गर्दै स्वास्थ्य सुरक्षा र सामाजिक दूरी कायम गरेर विकास निर्माणका क्षेत्रका कामलाई अघि बढाउन सरकारले गरेको अनुरोध विपरीत निर्माण व्यवसायीले काम नगर्न विभिन्न बहाना बनाइरहेका छन्।
समस्या के छ भने अब यहाँ दक्ष जनशक्ति बाहिर गइसकेको अवस्था, जिल्लामा नरहेको अवस्था र माल मेटेरियल पनि भने जति माल मेटेरियल पनि स्टक हामीसँग नभएकोले काम गर्न अलि त वातावरण असजिलो छ।
मेसिन मार्फत गर्नुपर्ने केही काम जारी राखिएको भनिए पनि ती काम प्रभावकारी हुन सकेका छैनन्। मध्य पहाडी लोकमार्ग आयोजनाको कार्यालय दैलेखले व्यक्तिगत सुरक्षालाई ध्यान दिएर काम गर्न सकिने भएकाले त्यसै अनुसार निर्माणमा सहजीकरण गरेको बताएको छ।
मध्य पहाडी राजमार्गको काम चाहिँ सामाजिक दूरी कायम गरेर सकभर चाहिँ लेबरभन्दा मेसिनले गर्ने कामहरूलाई प्राथमिकता दिँदै काम गर्नु भनेर हामीले निर्माण व्यवसायलाई भनेका छौँ।
कार्यक्षेत्रभन्दा टाढा रहेका कामदारलाई अन्यत्रबाट ल्याएर काम सुचारू गर्ने कुरामा स्थानीय प्रशासन भने सकारात्मक छैन। निर्माणको काममा सकेसम्म सम्बन्धित ठाउँकै जनशक्ति परिचालन गर्न स्थानीय प्रशासनले भनेको छ।
कर्णाली प्रदेश सरकारले गरेको निर्णय अनुसार चाहिँ अरू प्रदेशसँगको सीमा नाका चाहिँ पूर्ण रूपमा बन्द गर्ने भनेर भनिसकेपछि हामी छिमेकी जिल्लाबाट सहजीकरण गरेर ल्याउन सकिने अवस्था चाहिँ छैन। तर जिल्लाभित्र उपलब्ध भएका जति पनि सामग्रीहरू छन्, जति पनि त्यो निर्माण सामग्री र अरू कुराहरू छन्, त्यसलाई प्रयोग गरेर गर्न सकिने ठाउँहरूमा चाहिँ अब रोकटोक हुँदैन, यसमा सहजीकरण हुन्छ।
लकडाउनलाई बहाना बनाएर आफूले जिम्मा लिएको काम नगरेर पन्छिने निर्माण व्यवसायीलाई तत्काल निर्माणको काममा फर्काउन सरकारले आवश्यक तदारुकता देखाउनुपर्छ। निर्माणको काम रोक्ने ठेकेदारबाट काम खोसेर अर्को ठेक्का लगाएर भए पनि समयमा काम सम्पन्न गराउने व्यवस्था गर्न आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि नौलपरासीबाट नवीन पौडेल र सल्यानबाट सरिता चलाउनेको सहयोगमा महेश केसी, रुकुम।
के खोज्छस् कानो आँखो भने झैँ लकडाउन उचित बहाना बनेको छ निर्माण व्यवसायीलाई। आफ्नो कामप्रति जिम्मेवार कहिले बन्ने? उदयपुरका गाउँ गाउँमा मानिसले सुरक्षा सतर्कता बढाएका छन्। संक्रमण फैलिन नदिन अपरिचित मानिसलाई गाउँमा प्रवेश निषेध गर्नेदेखि बजार आसपासबाट आउनेलाई समेत रोक लगाइएको छ। गाउँमा सावधानी अपनाइरहेका बेला सर्वपक्षीय भेलाले जिल्लाको लकडाउनलाई खुकुलो पार्ने निर्णय गरेपछि बजारमा भने भिडभाड बढेको छ।
ग्रामीण क्षेत्रमा लकडाउन कार्यान्वयन गराउन प्रहरी नपुगे पनि स्थानीयवासी आफै सचेत भएका छन्। संक्रमण फैलन नदिन अपरिचित मानिस आए प्रहरीलाई खबर गरेर जिम्मा लगाउनेदेखि अर्को गाउँ र बजार क्षेत्रबाट आउने जो कोहीलाई प्रवेश निषेध गरेका छन्। कतिपय गाउँमा त पीपी सेट लगाएर निगरानीमा बसेका स्थानीयले गाउँमा आउने सबैको रेकर्ड राख्ने र थर्मल गनले नियमित ज्वरो नाप्ने गरेका छन्।
कोरोना भाइरस विरुद्ध एउटा सचेतना अभियान अन्तर्गत हामीले सामान्य ढङ्गले सरकारको मुख ताकिरहने भन्दा पनि हामी आफ्नै ढङ्गले पनि हाम्रो स्वास्थ्यको लागि हामी जिम्मेवार छौँ भनेर देखाउनको निमित्त र स्वास्थ्यलाई जीवन्त राख्नको निमित्त हामीले यो अभियान थालेका हौँ।
केही ठाउँका स्थानीय आफैले गाउँलाई सिल गरेको सूचना टाँसेर आवतजावत बन्द गरेका छन्। अत्यावश्यक सेवाका लागि भने सोधपुछ गरेर स्थानीयले छाडिदिने गरेका छन्।
उहाँहरूको गन्तव्य कहाँ हो, के कामले कहाँबाट आउनु भएको, अनि सही विवरण बुझेर जो जो जहाँ जाने हो त्यहाँ त्यहाँ पठाउने, निगरानी गर्ने, यो कोरोना भाइरसको सङ्क्रमण अरू बढेर जान्छ कि भन्ने चेक जाँच गर्ने।
जोखिम न्यूनीकरणका लागि गाउँका मानिस समेत सचेत देखिए पनि जनप्रतिनिधि, नागरिक अगुवा र स्थानीय प्रशासन सहितको सर्वपक्षीय भेलाले रेड जोनमा परेको उदयपुरमा जनजीवन सहज बनाउने निर्णय गरेको छ। सर्वपक्षीय भेलाको निर्णयपछि बजार पसल खुल्ने र सडकमा मानिसको चहलपहल बढेको छ।
राजनीतिक दल र केही प्रशासनहरू, केही सङ्घ संस्था बसेर जुन निर्णय गरियो त्यो चाहिँ सरासर गलत निर्णय गरेको जस्तो मलाई लाग्छ।
लकडाउन खुकुलो पार्ने निर्णयको चौतर्फी विरोध भएपछि प्रशासनले पुनः सामाजिक दूरी कायम गर्ने र सतर्कता अपनाएर पहिलेभन्दा केही सहज वातावरण बनाउनेतर्फ काम सुरु गरेको छ। बजारमा भिडभाड बढ्न नदिन ठाउँ ठाउँमा स्थानीय प्रशासनले निगरानी भने गरिरहेको छ। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
संक्रमित ठाउँहरूमा उच्च सावधानी अपनाऊ, आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ।
प्रदेश विशेष presented by
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। परिवार र आफन्तबाट टाढिएका धेरै ज्येष्ठ नागरिक मुलुकका विभिन्न स्थानमा सञ्चालित वृद्धाश्रममा आफ्नो जीवनको उत्तरार्ध बिताइरहेका छन्। तिनै वृद्ध वृद्धा अहिले कोरोना भाइरसको संक्रमणबाट आफ्ना सन्ततिले दुःख पाउने हुन् कि भन्ने चिन्तामा छन्।
सुनसरीको इटहरीकी गोमादेवी गिरी 4 वर्षदेखि पकलीमा रहेको रामजानकी शान्ति वृद्धाश्रममा बस्दै आएकी छिन्। आफ्नै सन्तान नभए पनि आफन्त र नातागोताका मान्छे भेटघाट गर्न बारम्बार आइरहन्थे, तर लकडाउन यता त्यो क्रम बन्द छ। आश्रममा भेटघाट र सहयोगका लागि आउने आफन्त र दाताको प्रवेश निषेध गरिएको छ।
नेपालसहित विश्वभर फैलिएको कोरोना भाइरस महामारीको जोखिमका विषयमा उनी आफ्नो भन्दा पनि आफन्त र नातागोताकै चासो र चिन्तामा छिन्। गोमादेवीको जस्तै गाउँघरमा रहेका आफन्त, नातागोता र सन्तान दर सन्तानका प्रति चासो र चिन्ता आश्रममा बसेका अन्य ज्येष्ठ नागरिकको पनि उस्तै छ।
मनमा त धेरै टेन्सन हुन्छ नि, मनमा कुरा खेल्छ। अब यहाँ त अब सबै थोक त्यागेर यहाँ बसिएको छ। अब रहरले बस्ने ठाउँ होइन यो, परिस्थितिले बसिएको छ।
ज्येष्ठ नागरिक कोरोना भाइरस संक्रमणको उच्च जोखिममा रहेको बताइन्छ। तथापि अशक्त र ज्येष्ठ नागरिक राखिएका यस्ता आश्रममा अतिरिक्त स्वास्थ्य सावधानी भने अपनाइएको छैन।
प्रवेश जुन द्वार हो त्यसमा अब गेटकी राखेर ताला बन्द गरेका छौँ। बाहिरका मान्छेहरूलाई प्रवेश निषेध गरेका छौँ। अब अरू दाताहरू जो आएर खुवाउनुहुन्थ्यो उहाँहरूलाई पनि अहिले अब लगभग 1.5-2 महिना भयो यो खुवाउनलाई चाहिँ नि हामीले अहिले बन्देजै गरेका छौँ।
प्रदेश नम्बर 1 का विभिन्न जिल्लामा मात्रै 15वटा वृद्धाश्रम छन्। भाइरसको सन्तास फैलिएका बेला परिवार र आफन्तसँग टाढिएर बस्न बाध्य ज्येष्ठ नागरिकको स्वास्थ्य र हेरचाहमा राज्यले विशेष ध्यान पुर्याउन आवश्यक छ।
सपनीमा छुनु र हुनु छ, विपनीमा सम्झेर रुनु छ।
कान्तिपुर समाचारका लागि मोरङबाट सुशीला पाठक र सुनसरीबाट अर्जुन सुवेदीका साथमा विनोद घिमिरे, धनकुटा।
आमा बाबुको माया छोराछोरीमाथि, छोराछोरीको माया ढुङ्गा बुढामाथि भने झैँ आश्रमका वृद्ध वृद्धा लकडाउनमा न्यास्रिएर एक्ला भएका छन्। चाँडै नै लकडाउन खुकुलो होस् र परिवारजनसँग भेटघाट होस्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते।
प्रदेश विशेष।